आज बेनीघाट ओराङ गाउँपालिकाले जुन अभ्यास गर्न लागेको छ विशेषतः शिक्षाको क्षेत्रमा, अहिले हाम्रा विद्यालयहरू खाली भएका छन्, विद्यार्थीहरू कम छन्, शिक्षकहरू अहिले विद्यार्थी भन्दा बढी हुने स्थिति बनेको अवस्थामा हामीले पहिलादेखि नै जब यो राज्य पुनर्संरचना भयो त्यति बेलादेखि नै विद्यालयहरूलाई अब आवासीय मोडेलमा लानुपर्छ र अहिलेको पाठ्यक्रमहरूलाई अब सिटिभिटीले पढाउने प्राविधिक शिक्षालाई थप गर्नुपर्छ 12 क्लाससम्म भनेर प्रदेशमा आवाज उठाउँदै आयो। त्यो कुरा सम्भव भएको थिएन। बागमती प्रदेश सरकारको नेतृत्व गर्दै गर्दा म आफैले त्यो नीति पास गरेर हामीले यो बागमती प्रदेशमा अब कार्यान्वयन गर्नुपर्छ भन्नेमा हामी अगाडि बढ्दै गर्दा योभन्दा अगाडि पनि केही आवासीय विद्यालयहरू बनाउनलाई बागमती प्रदेश सरकारको तर्फबाट बजेटहरू विनियोजन भएको थियो। त्यसैले अहिले जुन यो बेनीघाट ओराङ गाउँपालिकाले एउटा सुरुवात गरेको छ, अब विद्यालयहरू अनिवार्य रूपमा आवासीय मोडेलमा लानै पर्छ र पाठ्यक्रम बदल्नै पर्छ। अब पाठ्यक्रममा हामीले प्राविधिक शिक्षा, विशेष त मैले गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सबै वडाध्यक्षज्यूहरूलाई मैले पटक पटक सबै कार्यक्रमहरूमा अनुरोध गरेको कुरा के हो भने अब हामीले हाम्रो पाठ्यक्रममा सिटिभिटीले पढाउँदै गरेको नर्सिङ र इन्जिनियरिङ सहितको कोर्स 12 क्लासमा हामीले पढाउनै पर्छ। अब होइन भने हामीले भनेको व्यवहारिक शिक्षा, व्यावसायिक अध्ययनपछि व्यावसायिक बन्ने शिक्षा हामीले प्राप्त गर्न सक्दैनौँ, बेरोजगार मात्र उत्पादन गर्ने थलो शिक्षा बन्दछ अथवा विद्यालयहरू बन्द छन् भनेर त्यो अहिले हामीले सुरुवात गरेका छौँ। संक्षिप्तमा मैले यो विषयमा आज बेनीघाट ओराङ गाउँपालिकाले जो सुरुवात गरेको छ एकीकृत मोडेलमा, यो मोडेल सफल पार्नुपर्छ। तपाईहरूले आफ्नो ठाउँबाट, मेरो ठाउँबाट मैले गर्नुपर्ने सहयोग यहाँहरूलाई म निरन्तर गर्नेछु। यसको साथसाथै बेनीघाट ओराङ गाउँपालिकामा यहाँ तपाईँहरू सबैले मसँग विकासका कुराहरू गर्नुभएको छ। 63 सालदेखि यो क्षेत्रको बाटो, खानेपानी, विद्यालय लगायतका सिँचाइ लगायतका सबै संरचनाहरू निर्माणमा मलाई लाग्छ मैले धेरै महत्त्वपूर्ण सहयोग गरेको छु, तर त्यो पर्याप्त छैन। हामीले 1 नम्बर वडादेखि 10 नम्बर वडासम्म सन्तुलित विकास गर्नु छ। प्रादेशिक सडक गुरु योजनामा यो गाउँपालिकाका 4वटा सडकहरू अहिले पनि परेका छन्। त्यसैले चितवनसँग जोडिने सडकहरू यहाँ छन्। तपाईहरूले छिटो विकास होस् भन्ने अपेक्षा गर्नुभएको छ। क्रमशः विकास हुँदैछ, काम हुँदैछ सडकहरूमा। यस्ता अहिले बिदाङ आउने जस्ता सडकहरू 5-7वटा सडकहरू यही क्षेत्रमा काम भइराखेका छन्। म यो कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी अब हामीले विशेष त उत्पादनको क्षेत्रमा कुन मोडेल बनाउने, अहिले हामी सबै निर्वाहमुखी टुक्रे उत्पादन प्रणालीमा छौँ। अब हामीले समुदायलाई उत्पादनसँग जोड्ने, हाम्रा उत्पादनहरूलाई समुदायमा परिणत गर्ने तिर हामी जानुपर्दछ। त्यसरी गयौँ भने मैले अघि बिहान बेनीघाट ओराङ गाउँपालिकाले अर्को एउटा अभ्यास पनि सुरु गरेको रहेछ, बाख्रा पालन केन्द्र। मैले त्यो बिहान हेरेँ। म पालिका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, अब हामीले त्यसलाई केन्द्र बनाएर 400-500 किसानलाई हामीले बेनीघाट ओराङभरिका बाख्रा पाल्न लाउनुपर्छ। त्यसपछि मात्रै हाम्रा किसानहरू बाख्रा व्यवसायी बन्न सक्छन्। 400-500 किसानलाई हामीले कुखुरा पाल्न लाउनुपर्छ सडकको छेउमा, अनि मात्रै किसानहरू व्यवसायी बन्न सक्छन्। सुन्तला खेती गर्ने हो भने, फलफुल खेती गर्ने हो भने हामी त्यही समुदायमा जानुपर्छ, अहिले हाम्रो कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई थाहा छ, उहाँले एउटा विकासको सन्दर्भमा एउटा नयाँ मोडेल अगाडि सार्नु भएकै यो कृषि क्षेत्रमा। हामी बदनाम छौँ कहाँ भने कृषिमा जब हामी व्यक्तिगत रूपमा अनुदानहरू दिन्छौँ, त्यो व्यक्तिगत अनुदानले समृद्धिमा त्यसले सहयोग गरेन। एक आर्थिक वर्षको कार्यक्रम असार मसान्तमा फरफार भइसकेपछि, भुक्तानी लिइसकेपछि त्यो सकियो, त्यसले के उपलब्धि गर्यो भन्ने हामीलाई केही पनि जानकारी नहुने। त्यसैले अहिले म आफै बागमती प्रदेश सरकारको नेतृत्वमा हुँदा समुदायमा आधारित उत्पादनको मोडेल भनेर हामीले एउटा नीति बनायौँ। त्यो नीति अहिले कार्यान्वयनमा गइराखेको छ। बेनीघाट ओराङ गाउँपालिका अहिले नयाँ 35वटा बागमती प्रदेशका 35वटा पालिकाहरूले सम्झौता गरेर 25 जनाको समूह अनिवार्य चाहिन्छ। त्यसमा हामीले के व्यवसाय गर्ने हो? बेनीघाट ओराङ गाउँपालिका त्यसमा छुटेको जस्तो मलाई लागिराखेको छ। त्यसमा हामी अगाडि बढौँ र हामीले हाम्रो टुक्रे र निर्वाहमुखी किसानहरूलाई अब व्यवसायीकरण गर्ने भनेको समुदायमा लगेर मात्रै हो। समुदायभन्दा बाहिरबाट हामीले अब हाम्रो यो टुक्रे प्रणालीलाई उत्पादन र व्यवसायी बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि म दोस्रो कुरा यो राख्न चाहन्छु। तेस्रो कुरा, पर्यटकीय हिसाबले यो हाम्रो असाध्यै राम्रो ठाउँ हो। यहाँ अहिले मात्रै कमल सापकोटाले भन्नुभयो, पर्यटन बोर्डको उपाध्यक्षले, यहाँ आज धेरै पर्यटकहरू काठमाडौँबाट आउनुभएको रहेछ। म उहाँहरूलाई यहाँ हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूले राम्रोसँग हेर्नुहोस्, तपाईँहरूले अध्ययन गर्नुहोस्, तपाईँहरू यो क्षेत्रको विज्ञ हुनुहुन्छ। हामीले यहाँबाट गर्नुपर्ने सहयोग गरौँला। यी डाँडा काँडाहरू, हिमाल देखिने डाँडा काँडाहरू एउटा रमणीय ठाउँ, यसलाई पर्यटन क्षेत्रमा रूपान्तरण गर्नको निम्ति यहाँहरूले योजना बनाउनुहोस्। यति कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र अन्तमा म हाम्रो कार्यक्रमका प्रमुख अतिथि जो ग्रामीण विकासको सूत्रधार, ग्रामीण राजनीतिक।